हेलो एभ्रिवान, सबैलाई सेवा नमस्कार, स्वागत छ है मेरो युट्युब च्यानलमा। मैले चाहिँ हैन जुन हाम्रो यो रिन्युएबल इनर्जी एन्ड ग्रिड इन्टिग्रेसनको चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यहाँ सल्भ गर्दै आइरहेको छु, क्वेसन विथ सोलुसन है। यो चाहिँ नयाँ सिलेबस अनुसार छ। यसको चाहिँ क्वेसन प्याटर्न चाहिँ यो चाहिँ नयाँ सिलेबस भइदियो हैन। सिलेबस चाहिँ यस्तो छन्, यस्तो छ यो सिलेबस भइदियो। अब सिलेबस पछाडि यो हाम्रो चाहिँ क्वेसन चाहिँ यस्तो आउँछ है, यस्तो प्याटर्नबाट आउँछ सोद्धाखेरि चाहिँ। यो चाहिँ नयाँ फर्स्ट, नयाँ यो कोर्सको नयाँ फर्स्ट क्वेसन हो हैन। यो चाहिँ मैले चाहिँ इक्जाम दिइसकेको छु र यसको चाहिँ मैले यो क्वेसनहरू सहित अरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू पनि सल्भ गर्दैछु है त। यस्तो छन् नि क्वेसन चाहिँ है। अनि जस्तै अब के छ त भन्दाखेरि जस्तै यहाँ भनेको चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ हाम्रो स्टोरेज इनर्जी चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ रिन्युएबल इनर्जीको जुन कन्टेक्स्टमा चाहिँ स्टोरेज इनर्जी चाहिँ किन आवश्यक छ भनेर चाहिँ यहाँनिर क्वेसन सोधेको छ हैन। अनि रिन्युएबल इनर्जी भनेको त नेचुरल सोर्स अफ इनर्जी हो, रिप्लेनिस देमसेल्फ नेचुरल्ली भन्छ हैन। मैले रिन्युएबल इनर्जीको बारेमा अगाडि नै मजाले भनिसकेको छु। र रिन्युएबल इनर्जी सोर्स चाहिँ भनेको चाहिँ कस्तो हो भने जस्तै सोलरहरू हैन, लाइक विन्डहरू हैन, तिनीहरू चाहिँ कन्टिन्युस रूपमा चाहिँ के हुन्छ भन्दाखेरि युज गरेर चाहिँ के गरिन्छ त भन्दाखेरि जुन हाम्रो त्यो बिचमा चाहिँ इनर्जीहरू जस्तै सोलर भइदियो, विन्ड भइदियो, टाइडल भइदियो, वेभ भइदियो, हाइड्रो, बायोमास, त्यस्तोबाट चाहिँ हामीले चाहिँ रिन्युएबल इनर्जी चाहिँ क्रिएट गर्न सक्छौँ। अनि त्यसमा भनेको चाहिँ के हुन्छ त मेन रिजन भनेको चाहिँ स्टोरेज, जुन हाम्रो किन स्टोरेज इनर्जी चाहिँ आवश्यक छ त रिन्युएबलमा भन्दाखेरि चाहिँ के हुन्छ त्यसको म्यानेजमेन्टको लागि हैन, इन्टरमिटेन्सी के हुन्छ भन्दाखेरि म्यानेजमेन्टको लागि जस्तै अब सोलरहरू प्रड्युस गर्नु पऱ्यो भने डे टाइममा चाहिँ अब हैन जुन इनर्जी चाहिँ अब सनलाइट हुन्छ त्यसबाट चाहिँ जुन दिउँसो मात्र घाम लाग्छ नि त, दिउँसो घाम लागिसके पछाडि त्यो चाहिँ के हुन्छ भन्दा त्यो सनलाई चाहिँ हैन स्टोर गरेर चाहिँ ब्याट्रीमा राखेर चाहिँ अनि ड्युरिङ नाइटको पर्पजको लागि चाहिँ युज गरिन्छ है। त्यस्तो त्यस्तो त्यसको लागि पनि आवश्यक छ हैन। अनि ग्रिड स्टेबिलिटी गर्नु पऱ्यो हैन, सडन चेन्ज भइरहेको हुन्छ हैन, सडन भनेको झट्ट चाहिँ चेन्ज भइरहेको हुन्छ लोडहरू हैन, त्यो फ्लक्चुएसनहरू फ्रिक्वेन्सी भोल्टेजहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यसको कारणले गर्दाखेरि चाहिँ लोडहरू चेन्ज हुन्छ नि त, त्यसलाई मिलाउन। अनि पिक सेभिङको लागि पनि हामीले के हुन्छ भन्दाखेरि energy store low demand भएको बेला चाहिँ त्यो इनर्जी स्टोर गर्ने र हाई डिमान्ड भएको बेला चाहिँ के गर्ने भन्दाखेरि त्यो इनर्जी सप्लाई गर्नु भनेको चाहिँ पिक सेभिङ भन्छ। जस्तै अनि अर्को भनेको चाहिँ एज ल्यान्डिङ र हाम्रो के छ त भन्दाखेरि stand alone operation. Edge landing र स्ट्यान्ड अलोन अपरेसन भनेको चाहिँ जस्तै त्यो सिस्टमहरू चाहिँ हैन, स्ट्यान्ड अलोन भन्नु बित्तिकै एउटा हाम्रो जुन घरको सोलरहरू हैन तिनीहरू हो, यो अफ ग्रिड हुन्छ, ग्रिडमा जोडिएको हुँदैन हैन, रिमोट एरियाहरूको लागि चाहिँ एकदम धेरै युज हुन्छ हैन, त्यो भइदियो। अनि जस्तै पावर क्वालिटी बढाउनुको लागि पनि इनर्जी स्टोर गर्नु आवश्यक छ रिन्युएबल इनर्जी हैन। अनि पछाडि त्यो जस्तै के हुन्छ भन्दाखेरि कमन स्टोरेज टेक्नोलोजीहरू भनेको जस्तै के हुन्छ भन्दाखेरि ब्याट्रीहरू युज गरिन्छ है, ब्याट्री। अनि पछाडि अर्को भने जस्तै यो भने चाहिँ जस्तै पम्प स्टोरेज हाइड्रो पावर, यो एकदमै राम्रो छ है। पम्प स्टोरेज हाइड्रो पावर भनेको चाहिँ के हुन्छ भने त्यो वाटरहरूलाई स्टोर गरेर ब्याकअप जस्तो हुन्छ। फ्लाइव्हिल क्यापेसिटरले पनि त्यसको जुन त्यो सर्ट ड्युरेसनसम्म चाहिँ फास्ट रिजनमा चाहिँ इनर्जी स्टोर गरेर चाहिँ गर्न सकिन्छ। अनि हाइड्रोजन फ्युल सेलहरू भइदियो। अनि यहाँनिर अर्को भने चाहिँ define the following the solar constant भनेको चाहिँ कस्तो हो भने सोलरलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो सनबाट आएको चाहिँ सनबाट आइरहेको इनर्जीलाई चाहिँ के गर्ने भन्दाखेरि जस्तै पर युनिट टाइम अथवा एरिया सर्फेसमा चाहिँ त्यो जुन सन चाहिँ आइरहेको हुन्छ भने त्यो एरियामा चाहिँ त्यो पार्टिकुलर डिरेक्सनमा चाहिँ त्यो जुन सोलरको रेडिएसनहरू चाहिँ जुन त्यो अर्थबाट चाहिँ के हुन्छ भन्दाखेरि मेजर गरिन्छ हैन, आउटसाइड एटमोस्फियरबाट चाहिँ त्यो सनको जुन रेडिएसनहरूलाई चाहिँ मेजर गरिन्छ अथवा कन्सटेन्ट रूपमा चाहिँ आइरहेको छ भने त्यो सोलर कन्सटेन्ट भनिन्छ हैन। अनि त्यो कुराहरू छ सोलर कन्सटेन्टको। इरेडियन भनेको चाहिँ कस्तो हो भने त्यो के हुन्छ भन्दाखेरि यो चाहिँ के भनिन्छ भन्दाखेरि त्यो एरिया अथवा सर्फेस जुन त्यो अर्थमा चाहिँ अर्थ सर्फेसमा चाहिँ एरियामा चाहिँ त्यो पावर रेडिएसन सोलरको पावर रेडिएसन चाहिँ कति इन्टेन्सिटीमा चाहिँ आइरहेको छ भन्ने कुरा नै त्यो सोलर इरेडियन हो क्या। अनि अर्को भनेको आइसोलेसन भनेको चाहिँ जस्तै त्यो total solar energy receive per unit area छ, टोटल इनर्जी चाहिँ त्यो अर्थ सर्फेसमा चाहिँ फुल्ली डेमा चाहिँ के गर्ने भन्दाखेरि टोटल सोलर इनर्जीलाई चाहिँ प्राप्त गर्ने हो क्या। अब यहाँ भनेको चाहिँ अर्को एजिमुथ एङ्गल भन्छ। एजिमुथ एङ्गलले चाहिँ कस्तो कुरा गर्छ त भन्दाखेरि त्यो एउटा सनलाइट भनेको चाहिँ कस्तो तरिकाले आउँछ त भन्दाखेरि घाम भनेको चाहिँ घाम लाग्दाखेरि एउटा गोलो हुन्छ नि यस्तो कम्पास डिरेक्सनमा जस्तो हामीले देखिन्छ नि त, त्यही एउटा जुन त्यो कम्पास डिरेक्सनको अथवा कम्पास जस्तो तरिकाले चाहिँ घाम चाहिँ आउनु त्यो एङ्गल बनेर आउनु भनेको चाहिँ के हुन्छ भने घामको इन्टेन्सिटी आउनु भनेको चाहिँ के हुन्छ भने त्यो एजिमुथ एङ्गल हुन्छ हैन। जस्तै के हुन्छ भन्दाखेरि एङ्गुलर जस्तै त्यो डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्सनबाट चाहिँ त्यो अर्थ सर्फेससम्म चाहिँ हाम्रो चाहिँ लाइट चाहिँ आउँछ, त्यो भनेको चाहिँ हाम्रो एजिमुथ एङ्गल भयो। अनि यहाँ अर्को चाहिँ के छ त भन्दाखेरि जस्तै यहाँ भनेको चाहिँ जस्तै एउटा न्युमेरिकल छ। यो न्युमेरिकल चाहिँ के छ त भन्दाखेरि 40 meter three bladed wind turbine produce the के हुन्छ भन्दाखेरि 600 kilowatt at a wind speed यति छ। अनि त्यहाँबाट एयर डेन्सिटी is standard यति छ है, अनि केजी पर मिटर क्युब छ। अन्डर this condition भनेको छ। डायमिटर यहाँ दियो, डायमिटर रेडियस नि दियो है, अनि त्यहाँबाट पावर दियो हैन। यसबाट भनेको चाहिँ के हुन्छ भने डायमिटर दिए पछाडि हामीले रेडियस निकाल्न सकिन्छ हैन। अनि त्यहाँबाट विन्ड स्पिड भनेको दिएकै छ, एयर डेन्सिटी पनि दिएकै छ। अब अनि रोटरको स्विफ्ट एरिया भनेको त के हुन्छ पाइ आर स्क्वायर हुन्छ। त्यो गराउँदाखेरि चाहिँ आरबाट चाहिँ पाइ आर स्क्वायर गरेर यो निकालिन्छ। अनि विन्ड स्पिड भनेको चाहिँ अरू सबै गिभन पार्ट भइसके पछाडि त्यो एरिया निकाल्नु चाहिँ यो कन्सेप्ट स्विफ्ट एरियाबाट चाहिँ रेडियस अथवा डायमिटर भइदिए यो रोटर स्विफ्ट एरिया निकाल्न सकियो। अनि 1/2 rho A V cube गरिसके पछाडि त हाम्रो विन्ड पावर त आइहाल्यो। अनि इफिसियन्सी निकालिन्छ। सिपी भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि सिपी इफिसियन्सी भनेको चाहिँ त्यो गिभन पावर भनेको कति दिएको छ त भन्दाखेरि हाम्रो यो 600 छ नि त, 600 किलोवाट छ भने यो चाहिँ हाम्रो विन्ड पावर भनेको चाहिँ given power by wind power गरेर चाहिँ हाम्रो 27.7%। अनि रोटरको आरपिएम भनेको थिएँ नि मैले, रोटरको के हुन्छ भन्दाखेरि रोटर स्विफ्ट एरियाबाट चाहिँ हाम्रो आरपिएम भनेको टिएसआर टिप स्पिड रेसियो भनेको चाहिँ के हो त भन्दाखेरि 4 दिएको छ। टिप स्पिड रेसियो भनेको त हामीलाई थाहा, त्यो भनेको त के हुन्छ भन्दाखेरि RPM into 60 RPM into के हुन्छ भन्दाखेरि pi V divide by 60 V छ नि त। RPM into pi D, RPM into pi D divide by 60, यो 60 भइदियो। अनि भी भनेको चाहिँ यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ स्पिड छ क्या, भी भनेको चाहिँ हाम्रो विन्ड स्पिड भइदियो 14 मिटर पर सेकेन्ड। यो गराउँदाखेरि अनि टिप स्पिड रेसियोबाट चाहिँ आरपिएम निकाल्ने पहिला। यो आरपिएम निकालिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यो आरपिएम यस्तो निकाल्यो। अब भनेपछि हाम्रो टिप स्पिड रोटर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो टिप स्पिड रेसियोलाई नै टिप स्पिड निकाल्नुको लागि चाहिँ त्यो टिप स्पिड रेसियो इन्टु के हुन्छ विन्ड स्पिड गरिदियो भने त्यति आइहाल्छ। अथवा अल्टरनेटिभ मेथड भनेको pi D into RPM by 60 V, भीलाई चाहिँ हटाइदिने 60 मात्रै गराउँदाखेरि चाहिँ pi D into RPM by 60 गर्दा पनि सेम नै आउँछ। अनि गियर रेसियो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि गियर रेसियो भनेको चाहिँ generator speed by rotor speed हुन्छ हैन। जेनेरेटर स्पिड भनेको चाहिँ यो 1800 क्वेसनले दिएको छ। अनि त्यहाँबाट हाम्रो रोटर स्पिड भनेको त त्यही हामीले अगाडि निकालेको यो आरपिएम नै हो नि त रोटर स्पिड भनेको।
त्योबाट गराउँदाखेरि यति आइदियो। अनि इफिसियन्सी भनेको चाहिँ हाम्रो के हुन्छ भने efficiency of complete wind turbine भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै output power by available power भन्छ क्या। आउटपुट पावर भनेको चाहिँ हाम्रो कति, यो क्वेसनले दिएको थियो नि त। अनि एभाइलेबल पावर भनेको विन्ड पावर हो। अनि त्यहाँदेखि पछि निकालेको पावर, त्योबाट गर्दाखेरि 27.7% चाहिँ भइदिए। अनि यहाँ अर्को चाहिँ के छ त भन्दाखेरि फोरको एमा भनेको चाहिँ explain the sketch basic component of the wind energy conversion system भन्छ है। विन्ड इनर्जी कन्भर्जन सिस्टमको चाहिँ यो चाहिँ एक्सप्लेन पुरै गर्नु भनेको छ। जस्तै अब सुरुमा भनेको चाहिँ के रहेछ, यो पहिला कम्पोनेन्टहरू थाहा हुनु पऱ्यो नि त। विन्ड रोटर ब्लेड्स होइन, अनि त्यहाँदेखि लो स्पिड साफ्ट गियर बक्स, अनि high speed shaft gear box, अनि पावर इलिमेन्ट इन पावर के भन्छ पावर इलेक्ट्रोनिक इन्भर्टर, अनि त्यहाँबाट स्टेप अप ट्रान्सफर्मर, ग्रिड भइदियो। अनि यता भने चाहिँ कन्ट्रोल सिस्टम र के भन्छ सेन्सर, एनिमोमिटर छ। यो भनेको चाहिँ कम्पोनेन्टहरू भइदियो। यसलाई डिस्क्राइब गर्दाखेरि के हुन्छ भन्दाखेरि विन्ड रोटर ब्लेड्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ, capture the kinetic energy of the wind modern turbine, use the two or three aerodynamic blade attach to hub. The rotor converts the wind kinetic energy into the के भन्छ भन्दाखेरि rotational energy. Blade pitch can be control, regulate the power भने। जस्तै यो भने चाहिँ विन्ड रोटरको मेन काम भने जस्तै के हुन्छ भन्दाखेरि जस्तै त्यो रोटरले चाहिँ विन्ड काइनेटिक इनर्जीलाई चाहिँ के हुन्छ भन्दाखेरि रोटेसनल मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ क्या। अनि टावरले के हुन्छ त भन्दाखेरि त्यो के हुन्छ रोटरलाई अथवा नेक्सललाई चाहिँ के हुन्छ भने सपोर्ट गर्छ हाइट अनुसार। अनि लो स्पिड साफ्ट भनेको चाहिँ के हुन्छ, रोटर चाहिँ लो स्पिड साफ्टमा चाहिँ टर्न गर्छ, जब कि त्यो भनेको चाहिँ 10देखि 60 आरपिएममा चाहिँ त्यो रोटर चाहिँ के हुन्छ भन्दाखेरि टर्न गराउँछ लो स्पिड साफ्टले। अनि यहाँनिर अर्को भने चाहिँ गियर बक्सको काम भनेको चाहिँ स्टेप अप अथवा के गर्ने भन्दाखेरि स्टेप अप अथवा के हुन्छ भन्दाखेरि त्यसलाई स्टेप अप गराएर चाहिँ त्यो स्लो रोटर स्पिड साफ्टलाई चाहिँ के हुन्छ भन्दाखेरि जस्तै 10देखि 60 आरपिएममा चाहिँ के हुन्छ भन्दाखेरि जेनेरेटरको स्पिड भनेको चाहिँ कति छ त 1200देखि 1800 आरपिएममा चाहिँ त्यो के अरे रोटरलाई चाहिँ टर्न गराउने। अनि हाई स्पिड साफ्ट भनेको त जस्तै अब के हुन्छ त्यो गियर बक्समा हाई स्पिड साफ्टमा चाहिँ गियर बक्समा जेनेरेटरलाई चाहिँ गियर बक्स र जेनेरेटरलाई चाहिँ कनेक्ट गरिएको हुन्छ। अब जेनेरेटरको काम भनेको त त्यही हो, मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा काम गर्ने भइदियो जेनेरेटरको काम भनेको त। अनि य मेकानिजम भनेको चाहिँ के हुन्छ भन्दाखेरि कन्टिन्युस ओरिएन्टेड गर्ने त्यो विन्डको डिरेक्सन अनुसार चाहिँ पुरै त्यो य मेकानिजम भनेको त के हुन्छ इन्टायर विन्ड टर्बाइनलाई चाहिँ होरिजेन्टल एक्सिसमा रोटेट गराउने हो। पावर इलेक्ट्रोनिक्स इन्भर्टरहरू कन्भर्टरहरू भनेको चाहिँ त्यो अब भोल्टेज भेरिएबल फ्रिक्वेन्सीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि आउटपुट इलेक्ट्रिकल आउटपुट कन्डिसन अनुसार चाहिँ के भने कन्भर्ट गर्ने। अनि स्टेप अप ट्रान्सफर्मरको काम भनेको त के हुन्छ भोल्टेज अथवा ट्रान्समिसन ग्रिड ट्रान्समिसन भोल्टेजहरूलाई चाहिँ स्टेप अप गर्ने काम गर्छ। अनि सेन्सर अनि के हुन्छ भन्दाखेरि कन्ट्रोल सिस्टमहरूले चाहिँ के गर्ने त भन्दाखेरि विन्ड स्पिडहरूलाई चाहिँ मेजर गर्ने। जस्तै अनि अर्को भनेको चाहिँ जस्तै यो माइक्रोको के भन्छ explain the concept of micro grid with the के भन्छ भन्दाखेरि क्लिन स्केच के भन्छ भन्दाखेरि क्लिन स्केच डायग्राम भनेको छ। माइक्रो ग्रिड भनेको त त्यही मैले भनिसकेँ नि त 10 के हुन्छ भन्दाखेरि 10 मेगावाटदेखि के हुन्छ भन्दाखेरि हाम्रो 100 किलोवाटदेखि 10 मेगावाटसम्मको हो नि त क्यापेसिटी। त्यो गराउँदाखेरि माइक्रो ग्रिड भनेको चाहिँ के हुन्छ भने लोकल इनर्जी ग्रिड हो। यसले भने चाहिँ जस्तै त्यो कन्ट्रोल क्यापेबिलिटीहरू गर्छ। अनि पछाडि त्यसबाट चाहिँ एउटा के भन्छ लोकल लोड ग्रिडहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि अपरेसन गर्नु चाहिँ के हुन्छ भन्दाखेरि काम गर्छ। यसबाट भने चाहिँ यसको क्यारेक्टरिस्टिक भनेको चाहिँ स्मल अथवा मिडियम लोकलाइज के हुन्छ भने इनर्जी स्टोर इनर्जी सिस्टम के हुन्छ सर्भिसिङ भइदियो होइन। अनि यसबाट चाहिँ के हुन्छ भन्दाखेरि इनर्जी म्यानेजमेन्ट सिस्टमहरू गर्ने भने इम्प्रुभ रिलायबिलिटी, सपोर्ट इन्टिग्रेसनहरू गर्ने, रिड्युस ट्रान्समिसन लसेसहरू गर्ने काम गर्छ। टाइप भनेको त अब त्यही हो एसी माइक्रोग्रिड होइन। एसी माइक्रोग्रिडमा भने चाहिँ अब सोर्सहरू पर्छ, स्ट्यान्डर्ड एप्रोचहरू छ होइन। डिसी माइक्रोग्रिड लोडहरू अपरेट हुँदाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि hybrid AC to DC माइक्रोग्रिडहरू छ, combination of the most flexible and efficient छ। हाम्रो यहाँ अब यो एउटा चाहिँ डायग्राम बनाएको छु। युटिलिटी ग्रिड छ, पिसिसी छ, एसी बसदेखि चाहिँ हाम्रो सोलर र इन्भर्टरतिर, विन्डतिर अनि यता भने चाहिँ के हुन्छ, ब्याट्री, इएमएस अनि लोकल लोड छ। यो चाहिँ के हुन्छ भन्दाखेरि माइक्रोग्रिडको डायग्राम भइदियो। अहिलेलाई चाहिँ यति नै त। Thank you everyone.